काठमाडौँमा पनि यसरी कोदो
यो पोक्चो हो कि के हो, काउली फ्लावरको बोट जस्तै रहेछ त यो।
बाहिर भागतिर। ए, काठमाडौँमा पनि यसरी खेती घर छेउमा अर्काको जग्गा नजिकै रहेछ हाम्रो बाजेले। के छ यहाँ? पोक्चोय रहेछ, पोक्चोय पोक्चोय पोक्चोय। यो कुन साग हो यत्रो ठुलो? पोक्चोय नै अरे यो पनि टन्नै छ पोक्चोय। त्यहाँ पनि पोक्चोय पोक्चोय पोक्चोयहरू पोक्चोय। यो बाटो भइहाल्यो, आउने ढोका चाहिँ यो ढोका भइहाल्यो। अनि यो बोडी, यो सिमी, कोदो। हाम्रो छेउमा चाहिँ एकदम मेहनती हुनुहुन्छ।
कोदोको फुलमा यो पोक्चो हो कि के हो, काउली फ्लावरको बोट जस्तै रहेछ त यो।
यो चाहिँ खासरी न्युरो हस्पिटल हो, हो त्यो हलफुटारको न्युरो हस्पिटल। यतातिर बास्केटबल कोर्ट छ यतातिर यहीँ। अनि त्यहाँबाट भित्र गल्ली यसरी आएर अनि घर चाहिँ यही हो बाजे बोजूको घर है। टक्कसँगले यो चाहिँ के हो? यो चाहिँ खासरी के मल झार्ने हो र? किन यसरी बाल्टिङ झुन्डाउनु भएको रहेछ?
पानी झारेको।
यहाँ आन्टीले सिमी टिप्नु हुँदैछ, हाम्रो छिमेकी आन्टी। अम्बाको बोट, यहाँ कोदो सोदोहरू। यो अहिले चाहिँ म यो पनि लानु पर्यो खानको लागि, यो टिप्नु पर्यो निम्बु। के के छ? फुलहरू छ, यता पनि ठुलो ठुलो सागहरू छ, कोदो। अब देवाल आउनु भयो, देवालतिर आउनु भएछ छेमा। मेरो साइली छेमा, तारा छेमा।
इमर्जेन्सी भयो भने चाहिँ खोलिदिन्छ।
हो र?
उ त्यहाँ घर बनाउँदाखेरि इनार छ।
यहाँ हेलिप्याड थियो नि पछाडि।
यो घरभन्दा पल्लो घर बनाउँदाखेरि इनारमा मान्छे मरो होइन, परो होइन, सफा गर्दा एउटा मरो एउटा बाँच्यो।
हजुर।
अनि त्यहाँ न्युरोको त्यति तिनीहरूको गेट खोलेर हतार हतार रेस्क्यु गरेर क्या। रेस्क्यु गरेर
यहाँ पछाडिको गेट बनाइदिएको रहेछ है। अह, मामाले माथिबाट के झार्नु हुँदैछ लु? चल त के छ भित्र, फेरि ढोका लगाइहाल्नु भएछ। साग हो, साग त कति के फाल्नु भएको मामा? वहीँ माथिसम्म पुगेको रहेछ त सिमीको बोट। सिमी सिमी यहाँदेखि फैलिएर सिमी ऊ लहरा उहाँसम्म गएको छ। धेरै भएर पनि अस्ति छेमाहरूले 25 केजी बेच्नु भयो अरे, त्योभन्दा अगाडि पनि 25 केजी। लु सिमी यति भएछ है, बाल्टिङमा आधा बाल्टिङ भएछ।
यहाँ छ नि, उयो यहाँ धेरै नै अस्ति
आइज, आइज, अग्लो। यसलाई भन्नु न, यसले हात लगा लगा।
बिस्तारै हेर्नुपर्छ क्या, नभए देख्दैन।
पुरा सुन खोजे जस्तो हो आन्टी।
सुनै खानु। यसलाई हात लाउनु लाउनु न, यो अग्लो कहाँ छ अरे?
खै त कहाँ छ त?
यहाँ थियो, मैले दुई एउटा त तानेँ, अरू त खै।
माथि छ, माथि।
हेर त, ऊ त सुकेको,
ऊ त्यो माथि छ
उयो सुकेको पनि
सुकेको पनि।
भिजाएर दाना कस्तो मिठो हुन्छ।
छेमाहरूले नदेख्नु भएको रहेछ, छोडेर हिँड्नु भएछ। आजको यो भिडियो चाहिँ बारीको, बारीतिर।
एडिट गर्छस् कि यतिका?
म एडिट गर्दिनँ, यस्तो र फुटेज नै ठिक हुन्छ। हजुर, कतिले त र फुटेज नै मन पराउँछ नि त। बाहिर भागतिर अहिले म बाहिर भागतिर टिप्दैछु। यतातिर सिमीहरू लुकी छिपी बसेको हुन्छ, टक्कसँगले आँखाले चिरफार गरेर निकाल्ने हो। जस्तै डक्टरको सर्जनले चिरफार गरेर आन्द्रा भुँडीको अपरेसन गर्छ, त्यस्तै हामी भनेको तरकारीको लागि चाहिँ टिप्नेहरूको लागि चाहिँ डक्टर। हाम्रो आन्टीको आँखा तेज रहेछ, छुटेको छ, यहाँ छुटेको छ। यस्तो झन् कलिलो बेबी सिमी त झन् मिठो हुन्छ। लाईवाला पनि टिपेर झारिदिनु पर्ला है।
अब त पसिँदै गयो, मिठो हुँदै जान्छ। अब
बाक्लो हुन्छ क्या सुकाएर।
अलिअलि अलिअलि।
टिपिदिने हो सबै कलिलो पनि।
कस्टमरले खुब मन पराए।
त्यही पत्थर किराहरू दिनु। सानो यहाँ किरा झार केलाउँदा अहिले फेरि। ल ल अँ
ए ढुसीले मार्दिन। कस्टमरले खुब मन पराए।
त्यही पत्थर किराहरू दिनु। सानो यहाँ किरा झार केलाउँदा अहिले फेरि।
झन्डै सिस्नो घारीमा परेछु।
हाम्रो के पोल्छ
आमा, ए अघिदेखि यहाँ पो बसिरहेको रहेछ।
ल साग पनि
बाबा रे बाबा, बच्के।
माथि माथि छ नि है, झुप्पा झुप्पा टिप्नु सक्दैन।
छ नि।
सिस्नोहरू भेटो मलाई।
के हो नि दिदी, होइन
यहाँ
आमा त चले चले गर्छ के को जोगाउनु बाघ
सिस्नो कम छ त नि, यहाँ पनि छ सिस्नो। ऊ यहाँको सिस्नोले चाहिँ भेटेको अघि माथिको सिमी टान्दाखेरि। ठिकै छ, चिरिक्कै टोक्यो।
भेट्दैन अर्को भयो क्या हामीलाई।
ठिकै छ, एकछिन पोल्छ दुख्छ, निको भइहाल्छ नि। ले ए कत्रो लम्बा हौ निम्बु।
दिदीहरूको मरेको छैन त्यस्तो
हाम्रोमा कसकोमा
होइन हौ? ऊ हजुर
आन्टी
कसो मेरो
अँ यस्तो फुलाउनु न एक दुईवटा।
तपाईँहरूकोमा यस्तो छ?
छैन, मेरो त यस्तो छरेको दिनु।
चोइसमको एउटा फुल्या रहेछ। बिरुवा निकाल्नको लागि होला होइन तपाईँले? अनि रायोको सागको बिरुवा पनि फाल्टै फाल्टै रहेछ, कोही चिरमुरी रहेछ, मुलाको साग जस्तै रायोको साग।
त्यो साह्रै
अब यस्तो रहेछ यो चाइनिज राखेको सागहरूलाई यो सायद।
चाइनिज हो। अब यसलाई त आमाले
मैले यो चाहिँ भनेर साग रोप बेर्न मिसिएको हो नि त, यो चाहिँ हो नि साग त। मैले राखेको त त्यो अरू मिसिएछ क्या, मैले त्यही एउटै गेरो हो भने हालेको त अर्को परेको क्या।
अरू त म चाहिँ यताबाट जानु पर्यो। यहाँबाट चढ्नु पर्यो। यहाँ पनि ड्रागन फ्रुटै रहेछ त। अब यहाँबाट टिप्छु, यहाँबाट टिप्छु।